विराटनगर महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृतबाट सरुवा भई भूमि व्यवस्था विभागमा जान लाग्नुभएका योगेन्द्रप्रसाद दुलाललाई औपचारिक रूपमा विदाई गरेको छ। महानगर परिसरमा बुधबार आयोजित कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी तथा विभिन्न शाखा महाशाखाका प्रमुखहरूले दुलालको कार्यकालको प्रशंसा गर्दै सम्मानपूर्वक विदाई गरेका हुन्। विदाई समारोहमा महानगरका मेयर नागेश कोइरालाले दुलालले चुनौतीपूर्ण परिस्थितिमा समेत प्रशासनिक नेतृत्व सम्हाल्दै महानगरको सेवा प्रवाहलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण योगदान दिएको बताउनुभयो। उहाँले कार्यभार सम्हालेको समयमा देशव्यापी आन्दोलन, त्यसबाट सिर्जित असहज अवस्थाका कारण स्थानीय तहहरू प्रभावित भएको स्मरण गर्दै विराटनगर महानगर पनि त्यसको असरबाट अछुतो नरहेको उल्लेख गर्नुभयो।
उहाँ आएको बेलामा चाहिँ कठिन परिस्थितिमा चाहिँ उहाँ आउनुभयो। आउँदाखेरि त सुखद परिस्थितिमा आउनुभयो, तर त्यो सुखद परिस्थिति धेरै लामो समयसम्म टिकेन। जेनजीको आन्दोलनले गर्दाखेरि उहाँ फेरि अप्ठ्यारो परिस्थितिबाट चाहिँ हामी सबै गुज्रिनु पऱ्यो। त्यो गुज्रिँदाखेरि चाहिँ उहाँले जुन नेतृत्व लिएर नेतृत्वदायी भूमिका खेल्नुभयो, त्यसको लागि चाहिँ महानगरपालिका सिङ्गो परिवारको तर्फबाट चाहिँ म हार्दिक आभार प्रकट गर्न चाहन्छु दाइलाई। र हामी उहाँको पालामा पनि राम्रा राम्रा कामहरू पनि धेरै भएको छन्, जस्तो स्कुल पनि स्थापना भयो, कलेज पनि स्थापना भयो।
विराटनगर महानगरपालिकाका उपप्रमुख शिल्पा निराला कार्कीले पनि दुलालको कार्यशैली, इमान्दारिता र समन्वयकारी भूमिकाको प्रशंसा गर्दै महानगरको संस्थागत सुदृढीकरणमा उहाँले पुर्याएको योगदान स्मरणीय रहने बताउनुभयो। उहाँका अनुसार स्थानीय सरकारको प्रभावकारिता जनप्रतिनिधि र प्रशासन बीचको सहकार्यमा निर्भर रहने भएकाले दुलालले त्यस सम्बन्धलाई अझ मजबुत बनाउने योगदान दिनुभएको उल्लेख गर्नुभयो। कार्यक्रममा सबै वडाका वडाध्यक्षका तर्फबाट धारणा राख्दै वडा नम्बर 1 का वडाध्यक्ष काजी बहादुर बस्नेतले दुलाललाई कर्मठ, अनुशासित र परिणाममुखी प्रशासकका रूपमा चित्रित गर्नुभयो। उहाँले महानगरको प्रशासनिक सुधार, कर्मचारी व्यवस्थापन तथा विकास आयोजनाको कार्यान्वयनमा दुलालको भूमिका उल्लेखनीय रहेको बताउनुभयो। 2082 भदौ 4 गते विराटनगर महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतका रूपमा दुलालले कार्यभार सम्हाल्नु भएको थियो। आफ्नो कार्यकाललाई स्मरण गर्दै विराटनगरको अनुभव जीवनकै महत्त्वपूर्ण अध्याय भएको बताउनुभयो। उहाँले यहाँ जनप्रतिनिधि र कर्मचारीबीच रहेको सहकार्य, विश्वास र आत्मीय सम्बन्ध अन्यत्र कायम देख्न पाइने दावी गर्नुभयो।
र यो महानगरपालिका मलाई एकदमै राम्रो लागेको भनेको चाहिँ 9-9.5 महिना बस्दा कहिले कार्यपालिकाभित्र झैझगडा भएको, पक्ष विपक्षी भएको, र मैले अघितिर भन्छु हाम्रो त बिहान 7 बजीबाट सुरु भएको कार्यपालिका मिटिङ बेलुका 9 बजीसम्म भएको हुन्छ। के विषयमा तपाईँ छलफल गर्नुहुन्छ? महानगरपालिकामा हामी सम्भवतः 5देखि 7 मिनटमा हामी सक्छौँ। हामी नगरसभा 4:45देखि 20 मिनट छ, तपाईँहरू दिनभरि के छलफल गर्नुहुन्छ भन्छु मैले। र कहिले विवाद पनि भएन, कुनै इस्युमा हामीले के भने मनमुटाव पनि भएन। त्यो चाहिँ एउटा सकारात्मक थियो, किनभने यो पक्ष त्यो पक्ष यो भने यो आफ्नो हिसाबले पनि भयो र स्मुथली कार्य सञ्चालन पनि भयो। अब यहाँहरू सबैको के भने जनतालाई सेवा दिनुपर्छ भन्ने, तर यो वर्ष हामी अलिकति के कुरामा चुक्यौँ भन्दाखेरि यो मूल्य वृद्धिको कारणले गर्दा धेरै विकास निर्माण कार्यहरू गर्न सकेनौँ। जनतामा अपेक्षा अलिक ठुलो छ।
दुलालले महानगरमा रहँदा पर्याप्त सहयोग, सद्भाव र सहकार्यका लागि जनप्रतिनिधि तथा कर्मचारीप्रति आभार व्यक्त गर्दै आगामी जिम्मेवारीमा पनि स्थानीय तहको सहकार्यलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाउनुभयो। सामान्य प्रशासन महाशाखाका प्रमुख अर्जुन थपलियाले सहजीकरण गरेको कार्यक्रममा महाशाखा प्रमुख, शाखा प्रमुख तथा जनप्रतिनिधि एवं कर्मचारीहरूले खादा, माला र अबिर लगाएर दुलाललाई सम्मानपूर्वक विदाई गर्नुभएको थियो। कार्यक्रममा सहभागीहरूले उहाँको आगामी कार्यकाल सफल रहोस् भन्ने शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। यसैबीच दुलालको सरुवापछि विराटनगर महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी झापा निवासी विजय कुमार शर्माले सम्हाल्नुहुने भएको छ।